ल अब दोस्रो खालको दुखाइ चाहिँ न्युरोप्याथिक पेन अथवा नसाको न्युरो दुखाइ भनेर यसलाई साधारणतया बुझौँ। न्युरो दुखाइ चाहिँ के हुन्छ भने त्यो कहीँनिर नसामा दबाब पर्यो, नसाको नोक्सानी भयो अथवा चोट लाग्यो भनौँ, अथवा चाहिँ नसामा इन्फ्लामेसन सुजन भयो भने त्यस्तो किसिमको दुखाइ आउँछ। डिस्क हर्निएसन हुँदा या नसा कहीँनिर च्यापिँदाखेरि चाहिँ प्राय यस्तो दुखाइ देखिन्छ भने त्यो दुखाइ चाहिँ के हुन्छ भने यसको टिपिकल क्यारेक्टर त्यो चाहिँ कहाँ दुखेको हो कस्तो हो भन्ने थाहा हुँदैन, भेग खालको हुन्छ, एरिया त्यसको एक्ज्याक्टली यही ठाउँ हो भनेर पिन पोइन्ट अघिको दुखाइमा चाहिँ ठ्याक्क औँलाले देखाउन सकिने यही ठाउँ हो भनेर भन्न सकिने खालको हुन्छ भने यो एरिया हो यतातिर दुख्छ भनेर मात्रै भन्न सकिन्छ, बाहिर भित्र अथवा यो माथि अलि तल भनेर भन्न सकिन्छ, एक्ज्याक्ट त्यसको लोकेसन भन्न सकिन्न। समस्या चाहिँ यहाँ मेरुदण्डमा बिचमा अथवा गर्दनको बिचमा हुन्छ भने त्यो दुखाइ चाहिँ महसुस कहाँ हुन्छ भने हाततिर महसुस हुन्छ गर्दनको हो भने, कम्मरको हो भने खुट्टातिर महसुस हुन्छ, कहिले बाहिर खुट्टाको बाहिरी भागमा, कहिले खुट्टाको तल्लो यो भित्री भागमा चाहिँ यसरी दुखाइ आउने हुन्छ। अब यो न्युरोप्याथिक पेनमा चाहिँ दुखाइ के किसिमको हो थाहा नहुने, झमझमाए जस्तो, पोले जस्तो, झिमझिम गरे जस्तो हुने हुन्छ भने नसा अलि ड्यामेज भएको छ, नसामा अलि धेरै दबाब छ भने कहिलेकाहीँ लाटोपन आउने त्यो भागमा, त्यो नसा कुन नसा छ त्यो नसाको भाग लाटो आउने, जस्तो चाहिँ L5 च्यापिएको छ भने यो भित्री भाग होइन, यो भित्री भाग यो पैतालाको चाहिँ माथितिर जान्छ, माथितिरको भाग लाटो हुन्छ। L5 छ भने, S1 छ भने यो खुट्टाको पछाडिको भाग होइन, कहिलेकाहीँ यता कता यो थाइदेखि नै तलसम्म सर्लक्क यसरी आउँछ र यो पैतालातिर जाने हुन्छ S1 छ भने। L4 अलि माथिको छ त्यो चाहिँ अलिक कम देखिन्छ, त्यस्तो छ भने चाहिँ यो आउने र यो यसको बिचतिर र यो चाहिँ यो आँख्लाको पछाडिपट्टिको भागमा चाहिँ लाटोपन आउने यस्तो देखिन्छ। कहिलेकाहीँ नसाहरू कमजोर भयो भने यो बुढी औँलाको लुलोपन पनि आउने हुन्छ र यो फुट ड्रप नै हुने पनि सम्भावना हुन्छ। फुट ड्रप भनेको यो खुट्टा चाहिँ माथि नतानिने खालको हुन्छ। यो न्युरोप्याथिक पेनसँग सम्बन्धित यी कुरा हुन्, यी जटिलताहरू हुन्। साधारण न्युरोप्याथिक पेनमा चाहिँ जलन भए जस्तो, झमझमाए जस्तो, पोलेको जस्तो, निदाएको जस्तो अथवा करेन्ट लागे जस्तो, छुँदाखेरि चाहिँ सिरिङ्ग भए जस्तो, त्यो किसिमको लुगा लाउँदाखेरि सिरिङ्ग हुने त्यो किसिमको सेन्सेसन चाहिँ आउने हुन्छ। युजली यस्तो नोसिसेप्टिभ पेन हो भयो भने चाहिँ 2-4 दिन, हप्ता 10 दिनमा निको हुन्छ त्यो चाहिँ भने। अर्को यो न्युरोप्याथिक पेन जुनलाई अघि न्युरोपेन भनेर हामीले बुझ्यौँ, त्यो न्युरोपेनको ठिक हुने समय चाहिँ अलि लामो हुन्छ। नसामा दखल पुग्या हुनाले त्यसलाई निको हुनको लागि चाहिँ कम्तीमा पनि 2 महिना 3 महिनाको समय हुन्छ। युजली 5-6 महिनासम्म पनि यो बिस्तारै रिकभर हुन्छ। न्युरोप्याथिक पेन भइसकेपछि चाहिँ नसामा काहीँ न काहीँ खोट दाग रहने भए हुनाले यो कम्प्लिटली निको नहुन पनि सक्छ। जस्तो कम्मरको दुखाइ डिस्क हर्निएसन भएपछि 3 महिनामा कम्मरको दुखाइ ट्याक्टै जान्छ अनि झमझमाउने चाहिँ अलिअलि बाँकी रहन्छ। कसै कसैमा यो झमझमाउने बिस्तारै सुधार भएर आउँछ, 3 महिना 6 महिनापछि पनि अलिअलि चाहिँ रहने, कुन चाहिँ लाइफ लङै थोरै छाम्दा फरक भए जस्तो महसुस चाहिँ हुने हुन्छ।